राजा वीरेन्द्र शाहको वंशनाश भएको पनि अस्ति जेठ 19 गते 22 वर्ष पुरा भएको छ। राजपरिवारको जमघट हुने त्रिभुवन सदनभित्रको बिलियार्ड बैठकको चर्चित दरबार हत्याकाण्डको रहस्य हालसम्म पनि गर्भमै छ। 2058 साल जेठ 19 गते शुक्रबार राति भएको दरबार हत्याकाण्डले कसले किन र कसरी गर्यो भन्ने विषयको उत्तर हालसम्म पाइएको छैन। पारिवारिक जमघट भइरहेका बेला तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज धीराज दिपेन्द्र, अधिराजकुमारी श्रुति, अधिराजकुमार निराजन, वीरेन्द्रका भाइ अधिराजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्का र अन्य राजपरिवारका सदस्यको गोली प्रहार गरी हत्या भएको थियो। सो घटना तत्कालीन युवराज दिपेन्द्रले घटाइएको हो भनिएको छ। सपरिवारको हत्या गरी आफैले गोली हानेर आत्महत्या गरेको सरकारी बयानमा उल्लेख गरिएको छ। साथीहरू, भिडियो स्किप नगरी पुरा हेरिदिनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। तत्कालीन प्रधान न्यायाधीशको अध्यक्षतामा गठित समितिले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्दै तत्कालीन सभामुख तारानाथ राणाभाटले दरबार हत्याकाण्ड राजकुमार दिपेन्द्रले गरेको बताएका थिए। तर एकजनाले आफ्नो परिवारलाई मात्र हत्या गरेका हुन् वा होइनन् भन्ने विषय अहिलेसम्म खोजीमै छ। हरेक सरकारले सत्ताको बागडोर सम्हाल्दा दरबार हत्याकाण्डको छानबिन गर्ने उद्घोष गर्ने गरेका छन्। 2 दशक बितिसक्दा पनि सो विषयमा छानबिन भएको छैन। हत्याकाण्डको छानबिन हुन नसके पनि सो घटना भएको त्रिभुवन सदन सर्वसाधारणले अवलोकन गर्न पाएका छन्। 2065 जेठ 29 गते पूर्व राजा ज्ञानेन्द्र नारायणहिटी छोडेर नागार्जुन पुगेपछि राजपरिवारको कार्यालय र निजी घरको रूपमा रहेको नारायणहिटी सरकारले जिम्मा लिएको थियो र लगत्तै त्रिभुवन दरबार हत्याकाण्ड भएको स्थान त्रिभुवन सदन सुरुकै शैलीमा निर्माण गर्ने विषयमा छलफल भएको थियो। 2065 फागुन 15बाट सरकारले नारायणहिटी सङ्ग्रहालय सर्वसाधारणको लागि खुल्ला गरेको थियो। त्यसको करिब 7 वर्षपछि त्रिभुवन सदनको बिलियार्ड बैठक लगायत अधिकांश संरचना निर्माण भएर सर्वसाधारणको लागि खुला गरिएको हो। तत्कालीन राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्ड भएको एक वर्षपछि 2059 साल असारमा हत्याकाण्ड भएको त्रिभुवन सदन भत्काउन लगाएको थिए। त्रिभुवन सदन भत्काएपछि त्यहाँको इट्टा लगायतका भवनमा प्रयोग हुने सामग्री फरास खानमा खाल्डो खनेर पुर्न लगाएका थिए। तत्कालीन युवराज स्वर्गीय दिपेन्द्रको खाट र म्याट्रेस लगायत केही कपडा जलाएको थियो। अन्य सामग्री नारायणहिटीको विभिन्न कक्षमा ज्ञानेन्द्रले नै राख्न आदेश दिएका थिए। त्रिभुवन सदनको बिलियार्ड हलमा हत्याकाण्ड हुँदा बिछ्याइएको गलैँचामा रगत लतपतिएका कारण सो गलैँचा स्टोरमै राख्न लगाएको थियो। त्रिभुवन सदनमा रहेका 2 सेट हरियो र हिमाल आकारको 3 सेट सोफा, बार दराज, सिराहा बैठक कक्षमा राखिएको थियो। दरबार हत्याकाण्ड भए लगत्तै डाइनिङ टेबलमा यत्रतत्र खानेकुराहरू छरिएका थिए। हाल हत्याकाण्ड हुँदा त्रिभुवन सदनमा राखिएका सामग्री केही कक्षमा राखेका छन्। पूर्व युवराज पारसले नेपाली सेनाका निम्ति जर्मन राइफल किन्ने कि अमेरिकन राइफल किन्ने विषयमा तत्कालीन राजा वीरेन्द्र एवं युवराज दिपेन्द्रबीच मतान्तर रहेको र दरबार हत्याकाण्डको पछाडि एउटा यो कारण पनि भएको बताएका थिए। के वास्तविकतामा यही नै हो त? हत्याकाण्डताका दरबारमा सैनिक सचिव रहेका विवेक कुमार शाहले भने जर्मनीको G36 rifle किन्ने कुरामा तत्कालीन राजा र युवराजबीच असहमति थियो भन्ने कुरा बिल्कुलै गलत हो। एकपल्ट सिङ्गापुरको the news पेपरमा छापिएको अन्तर्वार्तामा पारसले दिपेन्द्र मात्र G36को पक्षमा रहेको दावी गरेका थिए, तर उहाँको बुवा महाराज धीराज त्यसमा सहमत भइबक्सेन। पारसले वीरेन्द्र अमेरिकी M16 rifle किन्ने पक्षमा रहेको उल्लेख गर्दै भनेका छन्, मलाई थाहा छ उहाँहरूले त्यसबारे झगडा गरिबक्सेको थियो। हत्याकाण्डको एउटा कारण यो रहेको पारसको दावी छ। वीरेन्द्रसँग झन्डै 30 वर्ष काम गरेका पूर्व सैनिक सचिव शाह त्यसलाई स्वीकार्दैनन्। उनका अनुसार वीरेन्द्र दिपेन्द्र दुवैले टेस्ट फायरिङ गरेर मन पराएर G36 रोजेका थिए। G36 आएको भए नेपाली सेनाले भारतको सेनासँग पनि नआएको अत्याधुनिक हतियार पाउनेवाला थियो। G36को उत्पादक जर्मनीको हेक्लर एन्ड को कम्पनीले नेपालमै कारखाना खोल्ने समेत तय भइसकेको थियो। तर केही देशले यो कदमको अप्रत्यक्ष विरोध गरेका थिए। पूर्व लेफ्टिनेन्ट जनरल शाहले भने त्यही पनि त्यसलाई व्यवस्था गरी 5000 थान G36 भित्राउन एलसी खोलिसकेको थियो, तर अन्तिममा हतियार ल्याउन सकिएन। दरबार हत्याकाण्ड भएपछि तेस्रो मुलुकबाट हतियार झिकाउने प्रक्रिया रोकिएको थियो। जानकार स्रोतका अनुसार भारतबाट 2027-28 सालतिर ल्याइएका सेल्फ लोडिङ राइफल SLR निकै पुराना भएका र राष्ट्रसङ्घीय शान्ति सेनाको मापदण्डमा पनि नपर्ने भएकाले नेपाली सेना 2055 सालबाटै नयाँ बन्दुकको खोजीमा थियो। त्यसबेलाको समितिले G36, M16, Galil, K2 मध्ये जुनै किने पनि हुने सुझाव दियो। दरबारले तीमध्ये G36लाई उपयुक्त ठहराएको थियो।
उसबेला सैनिक मामिलामा दरबारको निर्णय अन्तिम हुन्थ्यो। त्यसबेला वीरेन्द्रले नारायणहिटीभित्रै र दिपेन्द्रले नगरकोट र थानकोट र मुस्ताङमा समेत त्यो राइफलबाट टेस्ट फायरिङ गरेका थिए। शाहका अनुसार मूल्य महँगो प्रतिथान 800 अमेरिकी डलर भए पनि मजबुत र अत्याधुनिक भएकाले G36लाई रोजेको थियो। त्यसअनुसार एचकेले 5000 थान तुरुन्तै दिने, बाँकी काठमाडौँमै एसेम्ब्लिङ लाइन राखेर चाहिए जति उपलब्ध गराउने आकर्षक प्रस्ताव राखेको थियो। स्वदेशमै विदेशी बन्दुक उत्पादन हुँदा बाँकी आवश्यक 50,000 थान सस्तोमा उपलब्ध हुने भएकाले दरबार त्यसमा तत्कालै सहमत भएको थियो। G36 Europe बाहिर खासै प्रचलनमा आइनसकेकाले एचकेले पनि नेपाललाई आधार बनाएर आफ्नो उत्पादनका लागि नयाँ बजार पहिलाउन खोजेको थियो। उनीहरूले नेपालमै राइफल उत्पादन गर्ने प्रस्ताव राखेका थिए। पूर्व सैनिक सचिव शाहले भने एचकेले दक्षिण एसियाका बङ्गलादेश, श्रीलङ्का, दक्षिण पूर्वी एसियाका केही मुलुकलाई समेत सप्लाई गर्ने योजना बनाएको थियो। त्यस्तो भएको थियो भने नेपालबाट हतियार निर्यात हुने र मुलुकको कूटनीतिक प्रभाव समेत थोरधेर बढ्ने सम्भावना थियो। त्यसअनुसार नेपाली सेनाको साझेदारीमा सुन्दरी जलमा एचकेको कारखाना खोल्ने तयारी समेत गरिएको थियो। पारसले चाहिँ दिपेन्द्रले पैसा कमाउने धुनमा G36 भित्राउन चाहेको दाबी गरेका छन्। भने जस्तो भएको भए करिब 50,000 राइफल किन्ने सम्झौता हुन सक्थ्यो, जसको कुल कारोबार एउटा बन्दुकका लागि 454 डलरका हिसाबले 1 करोड 50 लाख डलरको हुन्थ्यो, उनले अन्तर्वार्तामा भनेका थिए। दिपेन्द्रको संलग्नता स्वीकार नगरे पनि जानकारहरू G36 को कारोबारमा कमिसन जोडेको हुन सक्ने आकलन चाहिँ गर्छन्। 2055 सालमा बजार मूल्यभन्दा पनि बढी 56 करोड बढी तिरेर सेनाका निम्ति दुई RJ-100 विमान किन्न खोज्दा आएको भनेको 5 करोड कमिसनको शोध भर्नाको रूपमा त्यसबेला G36 भित्राउन खोजेको कतिपयको बुझाइ छ। आरजेको निर्माता ब्रिटिस एरोस्पेस शाखा रोयल अर्डनेन्स G36 बनाउने जर्मनीको एचके मुख्य सेयरहोल्डर थियो भने आरजे र G36 दुवै नेपालको एजेन्ट एकै व्यक्ति रोहिणी थपलिया थिए। यद्यपि एचकेले निर्यात लाइसेन्स पाउन नसकेको आधारमा जनाएर हतियार सम्झौता खारेज गरियो। त्यसपछि कतिपय मुलुकको कूटनीतिक दबावले मुख्य भूमिका खेलेको जानकारहरूले बताए। G36 नपाएपछि नेपाली सेनाले अमेरिकी सेना मार्फत कोल्ट कम्पनीबाट सहुलियत दरमा 450 डलरमा करिब 17,000 M16 किनेको थियो। M16सँग मिल्ने गरी बेल्जियमबाट 5500 मिनिमी LMG पनि ल्याइएको थियो। पछि इन्डियाले 1000 थान इन्सास टेस्टका लागि भनेर सित्तैमा पठाइदियो। जानकार स्रोतका अनुसार ज्ञानेन्द्रले राजा भएपछि 2058मा गरेको पहिलो भारत भ्रमणका क्रममा भएको सहमति अनुसार 70% अनुदान र 30% मूल्य तिरेर 23,000 इन्सास देशमा भित्राएको थियो। तेस्रो मुलुकबाट हतियार ल्याउने वीरेन्द्र दिपेन्द्रको योजना दरबार हत्याकाण्डसँगै विफल भइसकेको थियो। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।